पार्टीभित्र पनि विभिन्न राजनीतिक पार्टीभित्र पनि छेद विच्छेद आएको छ। अहिले पछिल्लो समयमा नेकपा एमालेमा पनि टुटुपफुटका घटनाहरू सुनिरहेका छौँ।
के टाइम हालेको
यो विषयमा चाहिँ के छ तपाईँको भविष्यवाणी के छ? नेपाली राजनीतिक अब छेद विच्छेद भएर राजा आउने हो, पक्का हो, निश्चित हो?
चेन्ज गरे, चेन्ज गरे।
पक्कै हो त।
हजुर
त्यो आवाज उठाउने एक केटी हो, मिति तोकेको छैन, नजिक नजिकै हो, धेरै टाढा छैन भन्ने कुरा हुन्।
हजुर हजुर
मैले यति गते नै यति बेला नै भनेको छुइनँ हजुर।
हजुर
अब एमाले फुट्दैछ, काङ्ग्रेस पनि फुट्न फुट्न अलिकति गडबडी गर्दै गरे स्थिति छ, त्यसलाई मिलाउनलाई राजा नै चाहिन्छ।
हजुर
एमाले र काङ्ग्रेसलाई मै हुँ भन्नेहरू जान्छन्, सेनाले पहिला कु गर्छ, त्यसपछि राजा आउनुहुन्छ सत्तामा। तीनचोटि राजा बन्ने ग्रह दुईचोटि हुनुभयो, अब एकचोटि छ, त्यसपछि हृदयेन्द्र उहाँको नाति राजा बन्ने हो, ग्यारेन्टी नै छ। म मिति तोक्दिनँ, ज्योतिषीलाई सोध्नु। अस्ति तपाईँका जगमान भन्ने गुरुले 15 गते भने, तपाईँहरू फेरि लिने पनि उस्तै, 15 गते आउनु भएन राजा भन्ने सोध्न जानु भएन।
हजुर हजुर।
कुन मितिमा कुन डेटमा कुन तरिकाले हेर्नुभयो गुरु भन्नु पर्दैन। म त अलौकिक शक्ति हो, त्यस्तो त डेट तोक्न सक्दिनँ।
कहिलेसम्म आउनुहुन्छ? यसो 5 वर्ष, 2 वर्ष, 3 वर्ष भन्ने त होला नि तपाईँको चाहिँ।
अब मलाई लाग्छ मेरो बाणी पहिल्यैदेखि भइराखेको बाणी बोलौँ न, 84मा चुनाव नहुनुपर्ने हो,
हजुर हजुर। भनेपछि स्थानीय तहको सङ्घीय तहको चुनाव 84मा हुन्न?
त्यस्तै देखाएको छु। धेरै उथल पुथल पो हुँदैछ त हौ, डरलाग्दो पो छ त।
हजुर हजुर हजुर
इमाले हो कि एमाले चिरा पर्दैछ, इमाले त जाने नै भयो।
हजुर
अस्ति उहाँ नेकपा टेकपा हुन्छ भन्दा पत्याएनन्, मलाई डन गुन्डा एमालेकाले फर्काए मार्छु भने, पछि टेकपा भयो, फुत्रुक्कै गयो है त्यो सबै।
अँ हजुर
अब इमाले नै जाँदैछ बिस्तारै, र विद्यादेवी भण्डारी अगाडि आउनुपर्ने हो।
हजुर हजुर
भावी प्रधानमन्त्री महिला हुने जोग परेको छ।
हजुर
विद्यादेवी भण्डारी राम्रो, आर्जु देउबा, अब म चिन्दिनँ उहाँहरूलाई, मलाई चिन्नुहुन्न, मतलब गर्नुहुन्न।
हजुर।
त्यसपछि अरू दुई चारजना छन्, नाम नभनौँ।
84 भन्दा अगाडि नि उहाँको प्रधानमन्त्री हुने नेपालको योग छ, महिला भनौँ न।
होइन, 84 नै अगाडि त्यति साह्रो पनि जोखानातिर नजाउँ न त्यतातिर। अब अक्षता ल्याएर हेराएका छैनन्, त्यतिकै अहिले कहाँ फ्याटो लाएर बोल्छु त, कहाँ गोप्य कुरो हो नि।
होइन, योगको कुरा गरौँ न, देशमा।
होइन, योग त छ, भेट्न कोसिस गर्दैछु, पहिला भेटौँ न म, पहिला विद्यादेवी भण्डारी भेट्छु, त्यसपछि आर्जु राणालाई भेट्छु, परराष्ट्र मन्त्री।
हजुर हजुर
लेडिजले राम्रै काम गर्नुभएको छ, भर्खर राजनीतिमा आउनुभएको, पढ्या पनि हो डाक्टर। म त बिल्ला गर्दिनँ है, पढेको मान्छेलाई सम्मान गर्नुपर्छ, रेस्पेक्टेड गर्नुपर्छ।
हजुर
उहाँहरूले भोलि राजा ढोग्न लम्पसार भएर जानुपर्ने समय आउँदैछ र देश हिन्दू अधिराज्य हुन्छ।
हजुर।
यो साउनमा यहाँ पशुपतिनाथ धाममा बसेर पछाडि बसेर हामी बोल्दैछौँ। पछाडि विभिन्न प्रवचन पुराणहरू, शिव पुराण लगायतका के के अब विभिन्न खालका भजनहरू होइन, बाजागाजा सहितको एउटा स्वागत तरिकाको कुराहरू धेरै छन्।
भजनहरू होइन, विभिन्न किसिमका। हजुर हजुर।
तर धर्मको नाममा पनि अलि बढी तँभन्दा म के कम, तँभन्दा म अलि धेरै कमाउँछु नि, तँभन्दा ऊ गुरु ठिक छ नि, ऊ चाहिँ माता अलि ब्युटिफुल छ नि, राम्री छ नि, उसले मिठो बोल्छ क्या भन्ने हिसाबले पैसा कमाउने धन्दा भइरहेको अवस्था छ।
अहिले पछिल्लो समयमा यो छ।
एक नम्बर त हौ।
हजुर
अब म हेर्नु न, 20 वर्ष अगाडि काठमाडौँ आएको निकै ठुलो चर्चामा थिएँ। टेलिभिजनले, कान्तिपुर एफएमले, इमेजले, च्यानल दुनियाँले, नेपाल टेलिभिजन अन्तर्वार्ता हुँदा त्यसको जसले इन्टरभ्यू गर्यो त्यसको जागिर गयो त अनि मेरो कारणले। त्यस्तो थियो समय, त्यस्ता बेलामा बोलियो। अब अहिले सविता आचार्यलाई चाहिँ ए त्यो त हावा बोल्छे, त्यो हावा बोलेको भए किन भलस्याँडी पुग्यो? म जे हो त्यही बोल्छु, मलाई हावा भन्नेलाई चाहिँ बरु आफै हावा खुस्किँदैछ तिम्रो, यो कुरा ख्याल गर। हिजो त्यहाँ त्यो एउटा भूत खेल भन्नेमा घुम्न गएका, त्यो एउटा त्यो टिकट काट्दै हिँड्ने केटोले त्यहाँ केही शब्द बोल्या रहेछ, त्यो रेकर्ड लिएर भोलि पुलिस लिएर जाँदैछु म त्यसलाई। ल हेर्नुहोस् है, अब मेरो बहिनीले रेकर्ड गरेको बिचरा होइन, त्यस्तो शब्द बोल्ने होइन नि त। ऊ टिकट काटेर बस्ने हो, उसलाई पैसा के गरेको हो, उसको काम के हो त्यो गर्ने हो।
हजुर
मेरो रिस गरेर, मेरो कुरा काटेर, मलाई डाहा गरेर ए त्यो पागल हो भन्ने त्यो होइन नि त। हुन त गौतम बुद्धलाई पनि पागल भनेको थिए, बौला भनेको थिए, बलात्कारी भनेको थिए अरे, यसले त केटी राख्दै राख्दै यो त डेन्जर छ भनेको थिए अरे, कृष्ण भगवान्लाई पनि त्यही भनेको थिए अरे। म त्यही हो, कलियुगको कृष्ण त नभनौँ, राधिका भनौँ, सीता भनौँ, दुर्गा भनौँ, सरस्वती भनौँ, सीता माता भनौँ, नामै सविता परो, भगवान् सूर्यकै उसँग रिलेटेड हो।
हजुर
अनि सुन्नुहोस् न हौ, हिजोको आजको फोटो हेरेर अमेरिकामा छ, क्यानाडामा छ, अस्ट्रेलियामा छ, हेरिदिन्छु त अनि चानचुने कुरा हो। तिम्रो यो हुँदैछ भने त त्यही हुँदैछ त, चान्चुने कुरा हो त यो, खेला चाहिँ होइन नि।
हजुर।
तपाईँहरूलाई पनि म यो भन्छु है, तपाईँहरू किताब पढेकालाई माताजी भन्दै जानुहुन्छ है, त्यहाँ अलिकति खरानी घसेको हुनुपर्छ, ठुलै माता लाग्छ तपाईँलाई। सविता आचार्य माता चाहिँ खरानी पनि नधस्ने, माला पनि नलगाउने। पहिले चाहिँ म पहिला आएको हो, तर हुनु नि त नयाँ जोगीले खरानी घस्छ। अस्ति लामिछानेले सहकारी 14 अर्ब ठगेर खरानी घसे जस्तै अहिले यहाँ धेरै जसो त्यस्ता खरानी घसुवाहरू आए धर्मको नाममा पनि यहाँ छन्। फेरि लामिछाने भन्दै गर्दा चक्कु प्रहारै गर्न पनि सक्छ, किनभने मान्छेको डरमर्दो पो छ। यहाँ त युट्युबरलाई इन्टरभ्यू दियो थियो, त्यही युट्युबै शत्रु बनेर हिँड्या पनि मैले देखेको छु। दुईजना युट्युबरका त रेकर्डै छ, त्यो केटाले गरी खाओस् भनेर छोडिदिँदैछु। अलि पछि त्यसको म रेकर्ड लिएर मैले अझै भन्दैछ केटो भने, मैले एउटा केटो लगाइरहेछु कि पत्रकार केटो के भन्छन् बाबु बुझ है भनेको छु। माताजी हजुरै रेकर्डै छ, नाम चलेकै हो, आज अलि देखिनँ, अलि पछाडि पो छन् कि, ठिकै छ। अब जे जे भए पनि आफ्नो काम यहाँ क्यामेराले खिच्ने हो के, तपाईँले मलाई तल पार्ने माथि पारेर म तल हो, मेरो काम कर्मले म माथि छु। हेर्नुहोस्, हेलो पत्रकारजी, 37 वर्षको भएँ, काम गरेको 32 वर्ष भयो, आजसम्म कुनै मुद्दा झमेला केहीमा परेको मान्छे होइन।
खुट्टा गले।
कहीँ देख्नु भएको छ केही कुनै नराम्रो न्युज आएको देख्नु भएको छ? कसैलाई ठग्यो लुट्यो अरे भन्ने आएको छ? हो आएको छ। एउटा के भन्दा टिकटकमा भेडा भेडिनेहरू रवि लामिछानेका सोत्तरहरू आएर त्यहाँ मलाई कमेन्ट गाली गर्दैछन्। यी यस्ता नौटङ्की बाजा बजाउँदै गएर केटाकेटी हो, म चाहिँ यता अर्कै बाजा बजाएर रमिता गर्दैछु। कुरा बुझ्यौ? तिमीहरूको टिकटकका बाजा बजाएर तिमीहरूको अनुहार हेर न, छि त्यो कस्तो घिनलाग्दो भने। अब तिमीहरू मेकअप गरेर राम्री भएर यसो आएका होला हौ, म चाहिँ जे हो त्यही बोल्छु। हौ हिजो हेरी नसक्नुको गाली पो रहेछ। हिजो एउटा भिडियो हेरेको कि रामो रामो अलक्षिणा पो भन्दै रहेछन् मलाई। म त अलक्षिणा भए 7 वर्षको उमेरदेखि पैसा गोजीभरि हुन्थ्यो त, 19 वर्ष त जग्गा किने त मैले, 22 वर्ष त घर किने त, 32वटा 31वटा त म विदेश गएको त, फेरि विदेश जाँदैछु चाँडै। अब होइन अलक्षिणा भयो भने त यी मागेरै बस्नु पर्थ्यो होला नि त, थाल थापेर पनि त बसेको छैन नि। म दुनियाँलाई सेवा गर्न पुगेको छु, दुनियाँ आश्रमहरूमा गएको छु, उनीहरूलाई मैले अगाडि बढाइदिएँ। आश्रम खोल्नेहरू घर जग्गा गाडीमा हिँड्छन्, सुन्नु है यता।
हजुर हजुर।
बिचरा म भविष्यवाणी गर्ने चर्चित माता एउटा सानो 4वटा कोठाको कुटीमा छु, कुटी देखेकै छ दुईजनाले। त्यो सानो कुटीमा मेरो भुइँमै बसेर हेर्छु, ढाडको समस्या भयो, कसैले बिगारेको त होइन होला, अब धामी झाँक्रीको बिलिभ लाग्दैन, अब बिगारे भए पनि जान्ने धामी भयो, यसो फुकफाक गरिदिने कि कन्ट्याक्टमा आउनुहोस् है। होइन, अब त्यता पनि अलिकति विश्वास गर्नुपर्छ, किनभने धामी झाँक्री पहिले परापूर्व कालदेखि चलेको, ऋषिमुनिहरूको पालादेखि चल्दै आएको कुरा हो यो ज्योतिषहरू, यो धामीहरू, झाँक्रीहरू। तर अहिले आएर झाँक्रीहरू अनि यो के के अरे यो जोगीहरू, साधु सन्यासी भन्छन्, कारमा फुल पर्सिँदैछ, के को तमासा हो। अनि त्यहाँबाट दासी के के अरे त पाथी बरा खै के दासी खै के अथवा के दासीहरूले होइन हो, यता हेरौँ न, लगाएको छ पहेँलो तल सेतो, पैसा चाहिँ किन बटुल्यो? कार करोडौँको हिँडेको छ, 7-9 करोडको गाडी घर किन्दैछन्, अनि विदेश जान्छन्, यति लाख दिने भए म आउँछु है, म माताको फी नै यति हो भनेपछि करोडौँ वर्षमा कमाउँछन्, तिनलाईको हाई हाई नै छ। जो वर्षमा होइन 10-12 वर्षमा करोड जति कमाइन्छ कि त्यो पनि 19 घन्टा खटेर, यहाँ नेपालको पैसा होइन, त्यो पनि बाहिरबाट कसैले 5,000, कसैले 15,000, कसैले 60,000 पनि, कसैले लाख पनि पठाएको छ, कसैले 2,000, कसैले 7,000, 15,000, कसैले 500। यस्तो मान्छेलाई चाहिँ जे पाए त्यही बोल्नु। अब यहाँ जो बृहत गरेर सार्वजनिक गरेर पैसा उठाएको छ अनि सबैका सामु राधे भन्नु त भनेर हिन्दी गीतमा अथवा कुनै पनि गीतमा डान्स गरिया छ, नाचिया छ, जो एक्लै बसेर तपाईँका गुनासा सुनिदिएको छु, गुनासा बताइदिएको छु, पीडा भनिदिएको छु, मन शान्त भएको छ, त्यो मान्छे चाहिँ ठग। अनि मूर्ति पूजा किन गर्नुभएको? विश्वासै छैन भने किन आउनुभएको मन्दिरमा तपाईँहरू? तपाईँहरू नै हो गाली गर्ने। तर मैले आज अचम्मै देखेँ, अँगालो मारेर रुन खोज्ने पनि भेटियो क्या भक्तजन। तपाईँको त म त बिग फ्यान हो। बिचरा एउटा पत्रकारलाई मेरो मोबाइल बोक्नुभएको, उहाँको हात असाध्यै गलो भन्दै हुनुहुन्छ। ठिकै छ, यो अब हात गल्दैछ, धेरै बेर नबोलौँ।
सक्दैन।
हस् हस्, thank you.
यो पशुपतिनाथ मन्दिरको दर्शनसँगै पत्रकार नयाँ पुराना सबैसँग भेटघाट भयो, भक्तजनहरू पनि भेटियो, दर्शालुहरू पनि भेटियो, खुसीको सीमै रहेन है पत्रकारजी हो।
हस् हस्
अनि मेरो मोबाइल समातिदिएर हात दुखुन्जेली कुम दुखुन्जेली गली गली हाई हाई गर्दै गरिदिनु भयो, यो पनि दुःख हो। तपाईँलाई एउटा कुरो भन्छु है, सविता आचार्यले जहिले भने भिडियो दिइहाल्छु, फ्रीमै दिएको छु, माइन्ड नगरौँ है, आजलाई पैसा चाहिँ तिर्न सक्दिनँ। ल यति नै भन्दै यो सबै राखौँ है, यो सबै राखौँ।
हस् हस्, thank you. हस् हस् हस्, हस्।
त्यसले गर्दाखेरि धन्यवाद पत्रकार उता भाइलाई। तपाईँको च्यानल के हो?
OS Nepal,
OS Nepal.
के नेपाल?
OS Nepal, OS.
OS.
ए यो हो तपाईँ?
हजुर।
हजुर
लौ न, यो ओएस नेपालले त अलिकति मलाई गडबडी पो गरेको छ त, यता ल्याउ त एकछिन। यो ओएस भनेको निकै पुरानो होइन, क्यानाडा नेपाल पछाडि आएको थियो, अलि पछि।
हजुर हो, मलाई थाहा
कति भयो तपाईँले काम गर्नुभएको? यो ओएस नेपालले मलाई नि त्यो निर्मला पन्तको हत्यारा पत्ता लाग्छ लाग्दैन भनेर सावित्री सुवेदीलाई लिएर आएका रहेछन् अनलाइन टिभी र यो के हो यो जाति।
2-4 महिना।
लाग्दैन, एक लाग्दैन, दुई लाग्दैन, तिन लाग्दैन, राजा नफर्केसम्म हुँदैन, लुकाउँछन् ठुलै मान्छेका छोराले हो भनेको त अरे बाबा गालीको वर्षा अलिअलि थिएन। ठुल्ठुला नेताका छोराले गुन्डा पठाएर मलाई निकै नै गाह्रो भएको थियो। ल भाइ हजुर, यो वेस्ट नेपाल रहेछ कि ठिकै छ, तपाईँलाई धन्यवाद छ।
उहाँ नयाँ हो क्या उहाँ?
यो नयाँ होइन, यो पुरानै हो, यसको लोगो बुझिसक्यो।
नै उहाँ उहाँ चाहिँ।
उहाँ चाहिँ नयाँ हो।
तपाईँ नयाँ, तपाईँलाई कहाँ कारबाही? अब सुन्नु न, ठगी चाहिँ अर्कैले ठगो, अनि पछाडि तपाईँ जाएर खानु भने तपाईँलाई गर्छु त म। यो वेस्ट नेपाल अलिअलि ठिकै लाग्छ, धेरै चाहिँ उडाउँथ्यो पहिला मलाई नि। यसले चाहिँ सविता आचार्यलाई नि सिध्याउँछु भनेर आउँथ्यो। यहाँ हेरौँ न एकछिन, यसले मलाई नि सविता आचार्यलाई अब ठाउँको ठाउँ सिध्याउँछु भनेर आउँथ्यो, तर बिचरालाई मैले सिध्याइदिएँ क्या। ल ठिकै छ हजुर, धन्यवाद।
तपाईँलाई त कार्टुनै बनायो नि यो यसले।
हो त, कार्टुन केमा बनाएँ? कार्टुन त बनाएन। त्यही निर्मला पन्तका कुरामा अलिक मलाई उदल बुदलै प्रश्न सोधो, कार्टुन किन बनाएको? मलाई आजसम्म कसैले कार्टुनै बनाएको छैन। कहाँ तपाईँ हो कि क्या मालिक? चस्मा खोलेर हेरौँ, यस्ता कुरा बोल्न हुन्छ? ल ल ठिकै छ हजुर, धन्यवाद है हजुर।
हस्, धन्यवाद।
होइन यो सम्झिएँ कि यो अरू सबै नयाँ, क्यानाडा नेपाल र वेस्ट नेपाल चाहिँ अलि सम्झना आउँछ। 5 वर्ष, 5 वर्ष होइन नि, 7 वर्ष भयो त निर्मलाको।
7-8 वर्ष।
ल हजुर यस्तै छ। राजा नफर्केसम्म, हिन्दू अधिराज्य नआएसम्म, राजा नफर्केसम्म मुलुक बन्दैन।
ल हस्।
रवि, कवि, सविता आचार्य, गीता, सीताका पछि नलाग्नु होला। हस् त, नमस्ते, बाई बाई।
हस्।